आएको चाहिँ मलाई भद्रकाली नै हो। म खास गरी आएको चाहिँ मलाई कुलको देवी देवता हो, वज्रयोगिनी हो म। अब सोमबार सोमबार म कोटेश्वर महादेव पनि छु, बिहिबार बिहिबार शेषनाग पनि छु। बच्चा नहुनेलाई बच्चा गराइदिन्छु, आँखा नदेख्नेलाई आँखा देख्ने गराइदिन्छु, बुढाबुढी मिलन नभएकोलाई मिलन गराइदिन्छु, बिगार परेकोलाई बिगार हटाइदिन्छु, सबै गर्छु। तात्तातै ल्यायो भने चाहिँ म प्यारालाइस भएकोलाई पनि सन्चो गराउँछु मैले।
यो सम्भव छ, गर्न सक्नुहुन्छ तपाईँले?
हजुर
यो सम्भव छ, गर्न सक्नुहुन्छ?
हजुर म सक्छु। अब उहाँहरूले उहाँहरूको इच्छा पुरा भयो भने, उहाँहरूलाई राम्रो भयो भने उहाँहरूले गहनै ल्याएर नि दिनुहुन्छ, दिएको पनि छ अहिलेसम्म, दिएको छैन भन्नु हुँदैन। मैले कसैलाई ठगेर यतिले उतिले भनेको छैन, म तोकेर लिँदिनँ। गरिब दुखीलाई त कति हो कति हो, मैले अहिलेसम्म एक रुपियाँ पैसा एक रुपियाँ पनि नलिए उपचार गराइदिएको पनि छु। मैले आफूले उपचार गर्नुभन्दा नि मैले भनेकै भरमा पनि, मैले मुखले भनेकै फोनमा भनेकै भरमा पनि मैले गरेकै अनुसारले उनीहरूको भइरहेछ, राम्रो भइरहेछ, जे होस् नराम्रो भएको छैन।
हामी यतिखेर भद्रकाली माता भएको ठाउँमा आइपुगेका छौँ र आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। माताजी, स्वागत छ यहाँलाई।
हजुर
आरामै हुनुहुन्छ?
आरामै छु।
अब आज चाहिँ यहाँ हामी तपाईँको विषयमा चाहिँ भक्तजनहरूलाई अनि दर्शकहरू हेरेको गइरहेका छौँ।
हजुर
सबभन्दा पहिला चाहिँ तपाईँलाई अब भद्रकाली माता भनेर भन्नुभयो, खास तपाईँलाई आएको चाहिँ के हो, के हुन्छ, के भनेर चिन्छन् मान्छेहरूले, त्यो बारेमा भन्नुहोस् न।
मलाई चाहिँ म अब आएको चाहिँ मलाई भद्रकाली नै हो। म खास गरी आएको चाहिँ मलाई कुलको देवी देवता हो, वज्रयोगिनी हो म। अब सोमबार सोमबार म कोटेश्वर महादेव पनि छु, बिहिबार बिहिबार शेषनाग पनि छु।
अनि कति भयो तपाईँले यसरी यहाँ आसन राखेको, कति वर्ष भयो?
हजुर मैले आसन राखेको भयो 8 वर्ष।
8 वर्ष।
हजुर
तपाईँले देवी देवता आएको चाहिँ कति भयो?
मलाई देवी देवता आएको त भयो 10 वर्ष।
10 वर्ष जति भयो। के हुन्थ्यो सुरुमा आउने बेलामा, के हुन्थ्यो, कसरी चाहिँ तपाईँलाई देवी देवता आएको भन्ने चाहिँ थाहा भयो?
सुरुमा चाहिँ अब म बिरामी भइरहेको थिएँ, अब के कारणले बिरामी भयो भन्ने पनि थाहा भएन। त्यसपछि यताउता जाँदाखेरि चाहिँ मलाई थाहा भयो देवी देवता आयो भनेर। माछा मासु यताउता खान नमिल्ने, खान नदिने, केही खान नदिने, यस्तो भएर आफ्नो चोखो निदो भएर बसेर मात्रै म यस्तो भएको देवी देवता आएको।
तपाईँले चाहिँ के के चाहिँ रोगहरू हेर्नुहुन्छ, उपचार गर्नुहुन्छ?
मैले अब जस्तै अब सबै गर्छु, बच्चा नहुनेलाई बच्चा गराइदिन्छु, आँखा नदेख्नेलाई आँखा देख्ने गराइदिन्छु, बुढाबुढी मिलन नभएकोलाई मिलन गराइदिन्छु, बिगार परेकोलाई बिगार हटाइदिन्छु, सबै गर्छु।
नदेखेकोलाई पनि देखिन्छ भन्नु।
हात खुट्टा नचलेकोलाई सकभर बिरामी तात्तातै ल्यायो भने चाहिँ म प्यारालाइस भएकोलाई पनि सन्चो गराउँछु मैले।
यो सम्भव छ, गर्न सक्नुहुन्छ तपाईँले?
हजुर
यो सम्भव छ, गर्न सक्नुहुन्छ?
हजुर म सक्छु।
यस्तो गर्नु भएको छ अहिलेसम्म, यस्तो प्यारालाइसिस?
मैले गरेको छ। माइग्रेन हुनेहरूलाई पनि, जस्तै मेरो बहिनीलाई पनि मैले सन्चो गराएको छु। उहाँ तिनकुनेमा बस्नुहुन्छ। मेरै श्रीमानको अफिसमा बस्ने रामकृष्ण धमलाजीको श्रीमतीलाई पनि, पार्वतीलाई पनि मैले नै, उहाँ मरिसकेका मान्छे हो उहाँ, तर मेरोमा 3 पटक आउँदाखेरि मैले बिसेक पारेर चाहिँ पठाइदिएको छु। अहिले बुढाबुढी नै उहीँ अफिसमै काम गर्नुहुन्छ।
अनि तपाईँले आँखा नदेख्नेलाई पनि देख्ने गराउँछु भन्नुभयो, त्यो सकिन्छ, सम्भव छ त?
आँखा नदेख्नेलाई सकिन्छ, मैले देख्ने गराएको छु अहिलेसम्म। बुद्धनगरमा बस्ने रामलक्ष्मी दिदीको छोरीलाई पनि मैले गराइदिएको हो। उहाँ चाहिँ फुपूकोमा खाना खान जानुभएको, खाना खान जानु भएर बिहान गएको, बेलुका आउँदाखेरि आँखा नदेखेर आएको रहेछ, केही अन्धकारमा पर्नु भएको रहेछ। त्यहाँबाट मैले 1 महिना गएर मैले उपचार गरेर देखेको चाहिँ हो। उहाँ अहिले एसएलसी पास गर्नुभएको छ भर्खर उहाँले।
अहिलेसम्म कतिजना बिरामीहरूलाई निको पार्नु भएको छ?
मैले अहिलेसम्म गरेँ 10 जना 12 जनासम्मकोलाई गरेको छु।
कति भयो भक्तजन, कति आउनुहुन्छ यहाँ भक्तजनहरू?
आउँछन्, सोमबार बिहिबार पारेर चाहिँ धेरै आउँछन्, शनिबार पनि आउँछन्, अरू बेला फाटोफुटो यसो आउँछन्।
अनि अहिले त यो कतिपय मान्छेहरूले त माताहरूलाई त्यति राम्रो पनि मान्दैनन्, कतिपय मान्छेहरूले नमान्नेहरू पनि छन्, मान्ने मान्छेहरू, अनि कतिपयले विश्वास गर्दैनन् कि यस्तो कुराहरू विश्वास पनि गर्दैनन्, पत्याउँदैनन्।
हजुर हजुर। अब त्यो विश्वास भन्ने कुरा यस्तै हुन्छ, हेर्नुहोस्, विश्वास गरेपछि विश्वास हुन्छ। हामी चाहिँ कस्तो भने माता भन्नाले कोही अब पैसा कमाउनको लागि नि माता हुन्छन्। अब म चाहिँ अब त्यस्तो परिनँ, म कसैलाई ठग्ने, कसैलाई ओर्ने, ठग्ने, झुटो बोल्ने, यति पैसाले उति पैसाले भनेर मलाई 10 अरूले आएर भेटी भगवान्को नाउँमा भेटी चढाउँछन् भने म लिन्छु, खुसी साथ हात थापेर लिन्छु। अब उहाँहरूले उहाँहरूको इच्छा पुरा भयो भने, उहाँहरूलाई राम्रो भयो भने उहाँहरूले गहनै ल्याएर नि दिनुहुन्छ, दिएको पनि छ अहिलेसम्म, दिएको छैन भन्नु हुँदैन, दिएको छ। मलाई चाहिँ तिलहरी दिनुभएको थियो, मैले चाहिँ आफ्नो कारणवश समस्यामा परेर मैले काम चलाउ गरेँ, जे होस् बेचेर। अरूले पनि सबैले गर्छन्, मलाई राम्रो गर्छन्, मैले गरेको सबैलाई राम्रो भइरहेछ। अहिलेसम्म भएको छैन भने मैले कसैलाई ठगेर यतिले उतिले भनेको छैन, म तोकेर लिँदिनँ।
भनेपछि
पूजा गर्नु पर्यो भने 84 पूजा गर्दाखेरि चाहिँ अब आफ्नो गुरुले जति भन्छ, अब आफ्नो गुरुले चाहिँ अब गुरुकोमा गयो भने त गुरुले आफ्नो अनुसारले लिनुहुन्छ। तर म पूजा गरेको चाहिँ 84 पूजा गरे चाहिँ म 2000सम्म लिने गरेको छ मैले, 84 पूजा गरेको छ। त्यसमा चाहिँ 84 पूजा केही सिप लाएर भने नाङ्लो पूजा नि गरिदिएको छु, 64 पूजा नि गरिदिएको छु। 64 पूजा गर्ने बेलामा 3000 ल्याएको छु, त्यहाँभन्दा बढी ल्याएको।
अब भक्तजनहरू निको भएर समस्या समाधान भइसके पछाडि स्वेच्छाले ल्याएर दिएको तपाईँले लिनुहुने हो होइन कि भनेर तोक्नुहुन्न?
हजुर, उसको उनीहरूको इच्छाले जे ल्याएर दियो मैले लिने हो, र मलाई दिएको पनि छ, दिएको छैन भन्नु हुँदैन। कोहीले 2000 पनि दिन्छन्, कहिले 500 पनि दिन्छन्, कोहीले जति दियो मैले आफ्नो उनीहरूको गच्छे अनुसारले म यतिले योले त्यसले म भन्दैन, म थापेर लिने हो।
के कस्ता समस्यामा परेका मान्छेहरू चाहिँ तपाईँकोमा आउन सक्छन् त? के कसरी
अब कोही आउँछन्, कोही दुःख कष्ट परेका नि आउँछन्, कोही गरिब दुखी पनि आउँछन्। गरिब दुखीलाई त कति हो कति हो, मैले अहिलेसम्म 1 रुपियाँ पैसा 1 रुपियाँ पनि नलिई उपचार गराइदिएको पनि छु मैले। इन्द्रेणीको दिदीहरूलाई मैले दुईजनालाई पनि उद्धार गरेर पठाएको छु। इन्द्रेणीको दिदीहरूलाई बहिनी यस्तो यस्तो भयो भनेर आउनुहुन्छ। अब मैले उनीहरूलाई अहिलेसम्म लिएको चाहिँ छैन। जे होस् उनीहरूलाई राम्रो भयो भने मलाई पनि राम्रो हो, राम्रो भयो भने त्यही उनीहरूलाई राम्रो भइरहेछ, मेरो आशीर्वाद लागेको छ, जे होस् उनीहरूलाई राम्रो भइरहेछ। हजुर,
भनेपछि अब कस्तो कस्तो समस्या परेका मान्छेहरूलाई चाहिँ तपाईँकोमा आउनु भन्नुहुन्छ तपाईँहरू यो भिडियो हेरेपछि मान्छेहरूलाई?
अब मैले त भनेको छु सबैलाई, अब मैले भन्नुपर्ने भन्दा नि अब उनीहरू आफै जानेरै उनीहरूको समस्याले आउँछन्।
होइन, जस्तो कस्तो कस्तो समस्या परेका मान्छेहरूको चाहिँ समस्या समाधान गर्नुहुन्छ तपाईँले?
अब मैले त अब त्यस्तै हो भनिहालेँ नि। अब बच्चा नहुनेलाई म बच्चा पनि अहिलेसम्म गराइदिएको छु। मैले कतिपय मान्छेहरूलाई मैले आफूले उपचार गर्नुभन्दा नि मैले भनेकै भरमा पनि, मैले मुखले भनेकै फोनमा भनेकै भरमा पनि मैले गरेकै अनुसारले उनीहरूको भइरहेछ, राम्रो भइरहेछ, जे होस् नराम्रो भएको छैन।
फोन मार्फत पनि तपाईँले गर्नुहुन्छ उपचारहरू?
हजुर, मैले पानी बिरामी भएकोलाई पनि मैले पानी फुकेर पनि दिने गरेको छु, 7वटा चामल पानी फुकेर पनि दिने गरेको छु। भएन चाहिँ भनेर अहिलेसम्म कोही आएको छैन। ए हजुर हजुरले गरेको भएन भनेर चाहिँ आएको छैन अहिलेसम्म।
बच्चा नहुनेहरूको बच्चा गराइदिन्छु पनि भयो नि, त्यस्तो सम्भव छ? त्यस्तो मान्छेहरूले अलिकति विश्वास
बच्चा नहुनेहरूको त म अब सम्भव छ, महिनावारी भइरहेको छ भने म सक्छु। अब कुनै कारणवश अब रोग छ भने, जस्तै थाइराइड भएको मान्छेहरूलाई आफ्नो शरीरमा आफ्नै त्यो थाइराइड भएको मान्छेहरूलाई चाहिँ म सक्दिनँ, उनीहरूको चाहिँ जे होस् हुँदैन, बच्चा हुँदैन, म सक्दिनँ। नसक्ने कुरालाई म सक्दिनँ भनी नै हाल्छु, सक्ने कुरालाई म गराइदिन्छु। मैले भनेकै भरमा भएको छ। मैले आफूले आफ्नो दाइ नभए नि मैले बनाएको दाइको, एकजना दाइको उसको छोरी जन्मे कि नि छोरी नै जन्मिन नदिने थियो, मैले गर्दाखेरि अहिले छोरी पाएर नातिनी कति राम्रो भएको छ अहिले, जे होस् त्यो दाइ आइराख्नुहुन्छ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ, के भन्न मन लागेको छ तपाईँलाई?
अब अन्तिममा त अब भन्न त मन लाग्छ, अब सबै भक्तजनहरूलाई अब कोही केही समस्या छ भने अब यताउता आउनुहोस्, म गराइदिन्छु। मैले सकेको, मैले जानेको म गराइदिन्छु। म ठग्ने ओर्ने यताउता गर्ने, कुनै मान्छेलाई दुःख सुख दिने यताउता गर्ने म त्यस्तो माता होइन। म स्वयं आफैलाई आफैबाट आफै आएको, म कुल आएको, म स्वयं मलाई बालकदेखि नै मलाई म 5 वर्षको हुँदादेखि नै मलाई वज्रयोगिनी माताले दिएको आशीर्वाद हो। मलाई उहाँ वज्रयोगिनी माईले नै गरी खाऊ तिमी भनेर भएको हुनाले, मलाई आशीर्वाद दिएको हुनाले नै म यो ठाउँमा छु। अहिलेसम्म पनि जे होस् म यो ठाउँमा छु, मलाई राम्रो होस् त्यही हो। मैले सबैलाई राम्रो गर्न सकुन् त्यही हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद। अब यो कुरा अब अन्तमा एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको कुरा चाहिँ के हो भने, कोही कसैले विश्वास गर्दैनन्, अब आफूलाई राम्रो भएपछि उनीहरू आफै आउँछन्, विश्वास गर्छन्। म के ल्याएर दिउँ, कसो ल्याएर दिउँ भन्छन्। मैले अब हजुरको खुसीले के दिनु मन लाग्छ दिनुहोस्, म यस्तो माग्दिनँ भनेर चाहिँ मैले भन्छु। जे होस् म त्यस्तो नराम्रो मान्छे चाहिँ म होइन, म स्वयं म भद्रकाली माता हो। मलाई बिहिबारको बेलामा म शेषनाग पनि आउनुहुन्छ मलाई आशीर्वाद दिन। सोमबारको दिनमा म स्वयं खुद कोटेश्वर महादेव पनि हुँ, म बङ्गलामुखी माई पनि हुँ, म महादेव भोलेनाथको बहिनी, म बङ्गलामुखी देवी पनि हुँ। म